तपाईँलाई सुदर्शन टेलिभिजनमा हार्दिक स्वागत छ। म महेश बडु। कार्यक्रममा हामी समसामयिक विषयवस्तु, खास गरी जुनमा जनचासोसँग सम्बन्धित हुन्छ, जनचासो जसमा बढी हुन्छ, त्यो विषयमा हामी आधारित रहेर कुराकानी गर्ने गर्छौँ। हाम्रो नेपाली समाजमा तपाईँलाई थाहै छ, अहिले पनि खास गरी सुदूरपश्चिमतिर भनौँ, अझै पनि हामी त्यति धेरै टेक्नोलोजीमा अगाडि बढिसकेको अवस्था छैन। खास गरी हामी विभिन्न एपहरू प्रयोग गर्ने र त्यो माध्यमबाट हामी आफूलाई सहजता दिनेतर्फ हामी गइसकेका छैनौँ र त्यो धेरै मात्रामा त्यो अहिले सुदूरपश्चिमतिर छँदा पनि छैन। विभिन्न एपहरूको प्रयोगमा ल्याउने कुराहरू, विभिन्न एपहरू चलाउने कुराहरू त्यो अहिले सुदूरपश्चिममा नभएको अवस्था छ। त्यसैमा अहिले हामीसँग धनगढीमा तपाईँहरूले विभिन्न ठाउँमा देखिराख्नु भएको होला हाम्रो सहायक एप भन्ने। तपाईँले कतै विज्ञापन देख्नु भएको होला अथवा सुदर्शन टेलिभिजनमै पनि तपाईँले विज्ञापन देख्नु भएको होला हाम्रो सहायक एप। हाम्रो सहायक एपले के के काम गर्छ त, आज हामी त्यस विषयमा जानकारी लिनेछौँ। आज मसँग हाम्रो सहायक एपका सञ्चालक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो विशेष कुराकानीमा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद दाइ, आरामै ठिकै।
आराम हुनुहुन्छ? हाम्रो सहायक, सुरुमा त यो नाम कसरी राख्नुभयो त्यहाँबाट जाउँ।
हजुर, यो चाहिँ अब हाम्रो सहायक भन्दाखेरि अब हामीले ओपन गर्नुको मेन रिजन चाहिँ जस्तै हाम्रो डेली लाइफमा हाम्रो प्रब्लमहरू आएर हुन्छ, electrical problem, plumbing problem, extra अरू होम रिलेटेड प्रब्लमहरू आइरहेको हुन्छ होइन। अब यसमा चाहिँ नाम राख्दाखेरि चाहिँ जस्तै अब हामीले त ओभरअल मार्केटलाई लिनु छ नि त, अब सर्टेन एउटा होमलाई मात्र त्यसरी टार्गेट गरेको हुँदा त्यसैले ओभरअल सबै मार्केटलाई क्यापिटलाइजेसन गर्ने हिसाबले, मतलब कि सबैलाई कभरअप गर्ने हिसाबले हाम्रो सहायक, अब नाममा पनि हाम्रो छ भनेपछि सबैको, त्यो हिसाबले चाहिँ यसमा हाम्रो सहायक अब हजुर हजुर त्यस्तरी बुझ्दा पनि हुन्छ एक हिसाबले।
हामीलाई सहयोग गर्ने एप होइन। अब हाम्रो सहायक एपमा सुरुमा जाउँ, यो कहिले सुरुवात भयो?
हजुर, यो चाहिँ अनलाइन जस्तो हामीले प्ले स्टोरमा अपडेट गर्नुभन्दा अगाडि हामीले उसरी के अरे अफलाइन तरिकाले पनि काम गरिरहेको थियौँ। लगभग हामीले 7-8 महिना जति चाहिँ अफलाइन बेसिसमा काम गऱ्यौँ। अब जस्ट मार्केट एनालाइसिस गर्नलाई के कसो हुन्छ, रेस्पोन्स कसरी आउँछ भनेर त्यही बुझ्दै बुझ्दै गर्दा चाहिँ हामीले यो स्टार्टिङ नै 2023 डिसेम्बर 22 मा चाहिँ हामीले यो प्ले स्टोरमा अपलोड गऱ्यौँ होइन। त्यसपछि चाहिँ हाम्रो अनलाइनबाट चाहिँ अर्डर आउने सुरु भयो।
अहिले यो खास गरी तपाईँको जब अनलाइनमा तपाईँले हाल्नुभयो त्यसमा प्रयोगकर्ताहरू चाहिँ कस्तो छ, आइरहेको छ कि छैन,
हजुर हजुर, हाम्रो चाहिँ कस्टमरहरू चाहिँ रेगुलर बेसिसमा रजिस्टर भइराख्नु भएको हुन्छ, नयाँ कस्टमर साइनअप भइराख्नु भएको हुन्छ। अनि त्यसपछि पुरानो चाहिँ सेवा सुविधा रिटेन्सन चाहिँ हाम्रो ठिक ठिकै छ भनौँ।
पुरानोले सेवा सुविधा लिइराख्नु भएको छ? अब सेवाको कुरा गरौँ, के के सेवा दिनुहुन्छ हाम्रो सहायकबाट?
हाम्रो सहायकबाट चाहिँ हामीले इलेक्ट्रिकल भइहाल्यो, प्लम्बिङ भइहाल्यो, पेन्टिङ भइहाल्यो, अनि होम अप्लायन्स रिलेटेड भइहाल्यो, सेफ्टी ट्याङ्की क्लिनिङ भइहाल्यो, युपिभिसी एल्युमिनियम भइहाल्यो, अनि नर्मल्ली एउटा रुम खोज्ने पनि सर्भिस रुम फाइन्डर पनि छ भनौँ।
यसले काम चाहिँ कसरी गर्दो रहेछ?
यसले चाहिँ अब हाम्रो चाहिँ यस गरी तिनवटा एप्लिकेसन छ हाम्रो यसमा चाहिँ। एउटा भयो हाम्रो कस्टमरको लागि, युजरको लागि, एउटा चाहिँ हाम्रो काम गर्ने मान्छे हाम्रो सर्भिसम्यानको लागि, अनि त्यसमा चाहिँ एउटा हाम्रो प्रोभाइडर। अब यसमा चाहिँ कस्तो छ कि यो चाहिँ हामीले एक्सपान्ड गर्ने हिसाबले बनाएका छौँ कि जस्तै धनगढीको चाहिँ हामीले एउटा सर्टेन म्यापमा लोकेसन सेट गरेर धनगढीको एउटा प्रोभाइडर छ हाम्रो होइन। ल जस्तै हामीलाई अब महेन्द्रनगरमा यो हाम्रो विस्तार गर्नु पऱ्यो होइन, एक्सपान्ड गर्नु पऱ्यो, त्यसमा चाहिँ हामीले महेन्द्रनगरको सर्टेन गुगलमा चाहिँ एरिया छुट्याउँछौँ र त्यहाँको प्रोभाइडर कसलाई दिने, अब उसलाई प्रोभाइडर एउटा हामीले एडमिन प्यानल दिन्छौँ। उसले चाहिँ त्यहाँ अब जुन जुन सर्भिस दिन मन लाग्छ, जस्तै हामीले यहाँ 8वटा सर्भिस दिइरहेको छौँ भने उसले पनि उहाँ 8वटा दिनुपर्छ भन्ने छैन, उहाँ उसले कति दिन सक्छ, 4 5 या हामीभन्दा बढी दिन सक्ला होइन। त्यो हिसाबले चाहिँ तिनवटा एप्लिकेसन, जस्तै फर्स्टमा चाहिँ हाम्रो मेन एडमिन प्यानलमा अर्डर आउँछ होइन, त्यसपछि चाहिँ ल इक्जाम्पल हामी धनगढीकै कुरा गरौँ, मेन एडमिन प्यानलमा अर्डर आयो, त्यसपछि चाहिँ हामीले त्यो चाहिँ पास आउट गर्छौँ हाम्रो सर्भिसम्यानलाई, अनि पास आउट गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ लोकेसनसहितको के काम छ सर्टेन डिटेल्सहरू एप्लिकेसनमै पाउँछ। अनि त्यसपछि त्यही लोकेसनको आधारमा उहाँ चाहिँ ठाउँमा पुग्नुहुन्छ र काम गर्नुहुन्छ।
यसमा तपाईँको अर्डर गर्दाखेरि हामीले के कतिको समस्याहरू मतलब अहिलेसम्म नबुझेको जस्तो तपाईँलाई फिल भएको छ?
हजुर
अब जस्तै हामीले त अहिले यति धेरै बानी परिसकेका छैनौँ कि कुनै एपमा गएर अर्डर गर्ने, अथवा अहिले पनि हामी नजिकको पसलमा गएर नै ल हामीलाई यो काम गरिदिनु पर्यो, अथवा चिनेको मान्छेलाई इलेक्ट्रिसियनलाई गएर नै हामीले ल बिजुली बनाइदिनु पर्यो भन्दै आइरहेको अवस्था छ।
हजुर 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 हजुर।
अब यसमा चाहिँ तपाईँहरूलाई के कतिको चुनौतीहरू छ बुझाउनको लागि, मान्छेले बुझिरहेको छन् कि छैनन्, एकचोटि युज गरिसकेपछि दोस्रोचोटि युज गर्न सजिलो छ भनेको छ कि छैन, के कस्तो छ?
यसमा चाहिँ हाम्रो जस्तै एप्लिकेसनबाट जस्तै कुनै हाम्रो नयाँ कस्टमरले फर्स्ट अर्डर गर्नुभयो होइन, नेक्स्ट टाइम चाहिँ कस्टमर रिटेन्सन चाहिँ उहाँको चाहिँ भइरहेको हुन्छ होइन।
ल जस्तै अब हाम्रो अफलाइन पनि आउँछ, आजभोलि पनि अफलाइन अर्डर पनि आउँछ, नआउने होइन। जस्तै हाम्रो कुनै ठाउँबाट अफलाइन अर्डर आयो, कलबाट अर्डर आयो भने चाहिँ हामी ठिक छ जान्छौँ, काम गर्छौँ होइन। तर उहाँलाई चाहिँ अब नेक्स्ट टाइम हाम्रो अनलाइनदेखि एप्लिकेसनदेखि अर्डर गर्नु होला, त्यो कारणले हामीलाई पनि सजिलो हुन्छ। किनकि जस्तै आज मानौँ उहाँले प्लम्बिङ सर्भिसको लागि बुक गर्नुभयो होइन, ल हाम्रो प्लम्बर दाइ जानुभयो, ल फोन कुरा गर्दा गर्दा चाहिँ हाम्रो यो लोकेसन हो भनेर पुग्नुभयो। यसमा चाहिँ जस्तै अब इलेक्ट्रिकल काम आयो भनेपछि त प्लम्बरलाई त लोकेसन थाहा छ, तर इलेक्ट्रिसियनलाई चाहिँ थाहा हुन्न नि त। त्यही कारणले गर्दा अनलाइनबाट हाम्रो एप्लिकेसनबाट अर्डर गर्दा चाहिँ ओभरअल हामीलाई सजिलो हुन्छ लोकेसन पत्ता लगाउनमा चाहिँ।
लोकेसन पत्ता लगाउनुमा त्यहाँबाट सजिलो हुने भयो तपाईँहरूलाई।
हजुर
हाम्रो पालामा यसरी बत्तीमा बसेर पढ्न पाउने भए आज म डाक्टर इन्जिनियर बन्थेँ होला।
यो बत्तीले त हो नि म डाक्टर इन्जिनियर बन्न नपाएको।
तिमीले डाक्टर इन्जिनियर पछि बनाउला, पहिला बिजुली पानीको समाधान खोजाउ त, गाउँभरि उज्यालो छ।
ए आमा पनि यो सबै समस्याको समाधानको लागि हाम्रो सहायक एप छँदैछ त।
ह्या, कस्तो एप हो यो?
रोक्नुस्, यो एपबाट घरै बसी बसी प्लम्बिङ, इलेक्ट्रिकल, होम अप्लायन्सेसदेखि लिएर अन्य समस्याको समाधान एउटै ठाउँमा पाउन सकिन्छ नि।
बुवा, के हो, चमत्कार नै भयो त।
अब मेरो दादालाई डाक्टर बन्न त केही समस्याले रोक्न सक्दैन।
अब तपाईँहरूको समस्याको समाधानको लागि हामीलाई सम्झनुहोस्। हाम्रो सहायक, your complete home solution.
अब फिडब्याकको कुरा गरौँ।
हजुर।
फिडब्याक कस्तो आएको छ यो ल्याइसकेपछि तपाईँहरूले?
फिडब्याक चाहिँ राम्रो आएको छ। मान्छेहरूले अब ल धेरै मान्छेहरूलाई त आफ्नो आफ्नो कोही कोही पर्सनल कन्ट्याक्टमा हुन्छ, नभए होइन होइन, तर जसको हुनुहुन्न, जस्तै नर्मली अब हामी पनि जस्तै अब भन्नु भने प्लम्बिङको काम गर्नु छ भने यो धारा टुटी बेच्ने ठाउँमा गएर प्लम्बर खोजिदिनु पऱ्यो, अथवा बिजुलीको उ गर्नु छ भने इलेक्ट्रिसियन खोजिदिनु पऱ्यो, नर्मली उसरी गइरहेको हुन्छ होइन। यसमा चाहिँ अब एउटै ठाउँमा यो सबै सेवा पाइरहेछ भनेपछि मान्छे अभियसली होइन राम्रो फिडब्याक छ, यसमा चाहिँ राम्रो फिडब्याक छ, धेरै राम्रो एप्लिकेसन ल्याउनु भयो हामीलाई सहज हुन्छ भनेर पनि फिडब्याक दिनुभएको छ धेरै कस्टमरहरूले।
यो अनलाइनमै जानुपर्छ भन्ने चाहिँ आइडिया कसरी आयो तपाईँलाई? अब सुरुमा त अब तपाईँहरूको अफलाइनमै राम्रो चलिरहेको थियो होइन, अब कस्टमरहरू आइरहेको थियो भन्नुभयो, अनलाइनमै किन?
हजुर हजुर हजुर। यसमा अनलाइनमै किन भन्दाखेरि अब मार्केट त अब जस्तै इक्जाम्पल एउटा लिउँ, अब पसलहरू त छँदैछन् यहाँ, कपडा पसलहरू कति छन्, अब अनलाइनबाट हाम्रो इ कमर्स प्लेटफर्महरू आए, त्यसैबाट मान्छेहरू पनि सपिङ गर्छन्। अब यसमा चाहिँ हामीले मार्केटलाई चाहिँ के भन्छन्, अब अनअर्गनाइज मार्केट छ क्या, छन त छ अनअर्गनाइज छ, त्यसलाई चाहिँ राम्रोसित अर्गनाइज गरेर सबै सर्भिस एउटै प्लेटफर्ममा दिउँ, त्यही हिसाबले सोचेर चाहिँ हामीले अनलाइनमै गरौँ भन्ने अब त्यस्तो लाग्यो हामीलाई।
यो तपाईँले एक्सपान्ड भन्नुभयो, अब धनगढीमा त अहिले तपाईँले गरिराख्नु भएको छ, अरू कुन कुन सहरतिर छिर्नुभयो?
हजुर हजुर। अहिले चाहिँ त्यस्तै छिर्न भएको छैन। अब हाम्रो चाहिँ भर्खर एक वर्ष जति भयो भनौँ अनलाइनबाट सुरु गरेको होइन, एक वर्ष जति भयो भनौँ। अब त्यसरी छिर्न चाहिँ पाएको छैन, बट अब जाने प्लानिङमा चाहिँ छ। अब को के कसो फ्रेन्चाइजी कुरा गर्नुपर्छ के कसो छ होइन। अहिले चाहिँ छिर्ने चाहिँ सोचेको छैन, बट प्लानिङमा छ जानुपर्ने। अब धेरै टाढा जान सकिएन, अब धनगढीमा चाहिँ एक्कासी काठमाडौँ गएर पनि अलि सम्भव छैन जस्तो लाग्छ। अब नजिकको कुनै डेभलप सिटी छ भने त्यसमा चाहिँ जान सकिन्छ।
अब यसमा युजरहरू चाहिँ कतिको पाउनु भएको छ? बिजनेसहरू अब तपाईँको एउटा त नर्मल ऱ्यान्डम सब्सक्राइबर अथवा मान्छेहरू तपाईँको युजरहरू हुन्छ, अब एउटा चाहिँ तपाईँको वार्षिक एग्रिमेन्ट पनि होला काहीँ न काहीँ।
हजुर हजुर
तपाईँहरू यो चाहिँ कसरी गरिराख्नु भएको छ? जस्तै तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग छ कि यिनीहरूले चाहिँ तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने, उहाँहरूले चाहिँ के कसरी तपाईँले सेवा सुविधा दिनुहुन्छ, के कस्तो छ यसमा चाहिँ?
हजुर। यसमा चाहिँ हामीले दुई हिसाबले सर्भिस दिने गरेका छौँ। एउटा हाम्रो के हाउस होल्ड सेक्टर भइहाल्यो नर्मल घरको लागि, एउटा चाहिँ कर्पोरेट, त्यसमा चाहिँ हामीले एनुअल मेन्टेनेन्स एग्रिमेन्ट गरेर काम गरिरहेको छौँ। यसमा चाहिँ हामीले अहिले धनगढीमा भएको चारवटा होटलसँग हामीले एग्रिमेन्ट गरेका छौँ। एउटा हाम्रो टेम्पल रिसोर्ट भइहाल्यो, एउटा होटल फ्लोरा भइहाल्यो, पौवा भनेर चिन्न सक्नुहुन्छ, अनि एउटा चाहिँ हाम्रो जियान हस्पिटालिटी भइहाल्यो, एउटा चाहिँ गार्डन होमस्टे एन्ड रिसोर्ट भइहाल्यो। चारवटा होटलसँग चाहिँ अहिले मन्थली बेसिसमा चाहिँ एनुअल्ली मन्थली पेमेन्ट बेसिस गरेर चाहिँ सहकार्य गरेर काम गरिरहेको छ अहिले चाहिँ।
अब विभिन्न संस्थाहरूले तपाईँसँग जोडिन चाहनुभयो भनेपछि कसरी जोडिन सक्नुहुन्छ?
हजुर। अब हाम्रो अनलाइनमा भएको उसरी वेबसाइटमा पनि हामीले नम्बर छोडिदिएका छौँ, त्यहाँबाट कन्ट्याक्ट गरेर पनि गर्न सकिन्छ। हुन त हामी आफै पनि जस्तै अब केही सर्भिसहरू दिइरहेछौँ भनेपछि त हाउस होल्ड सेक्टरबाट त आउनुहुन्छ होला होइन, तर कर्पोरेट सेक्टरबाट त हामीले चाहिँ आफ्नो साइडबाट पनि केही न केही पुस गर्नुपर्ने हुन्छ। नर्मल्ली चाहिँ हामीले ल यो हामीले मन्थली बेसिसमा एग्रिमेन्ट भएर काम गरौँ भन्ने चाहिँ हामीले पनि आफै होटलहरू धेरै होटलहरू भिजिट गऱ्यौँ म्याक्सिमम्। ल हामी रेगुलर बेसिसमा चाहिँ फलोअप गरिरहेको थियौँ कि ल ठिक छ हाम्रो यस्तो यस्तो सर्भिस छ, हामीबाट सर्भिस लिँदा यो फाइदाहरू पाउन सक्नुहुन्छ। त्यसै चाहिँ हामी रेगुलर बेसिसमा चाहिँ फलोअप चाहिँ गरेर आउँछौँ। त्यही हिसाबले चाहिँ हामीसँग टाइअप गर्नुभएको छ।
यो यसमा खास गरी मान्छे अहिले घुलमिल हुन सकेको छ कि छैन तपाईँले देखे अनुसारको? खास यसमा चासो फेरि घुलमिल हुनु पनि टाइम लाग्छ नि त, हरेक कुरा हाम्रो माइन्डमा बस्न टाइम लाग्छ, त्यसपछि हामीले त्यसलाई युज गर्न टाइम लाग्छ।
हजुर
जस्तै हामीले सुरुमा टिकटकको बानी थिएन, अहिले टिकटकको बानी बस्यो।
हजुर हजुर
त्यस्तै अब जस्तै काठमाडौँमा पठाओ छ होइन, अब त्यसको त्यस्तो बानी पार्न चाहिँ सुदूरपश्चिममा सजिलो छ अथवा चुनौती के कस्तो पाउनु?
हजुर। चुनौती छ। अब जस्तै अब मेरो विचारमा चाहिँ अब हुन त सबैको पर्सेप्सन फरक फरक हुनसक्छ होइन। मेरो विचारमा चाहिँ जस्तै अब टेक्नोलोजी एडप्टेसन रेट चाहिँ अलि स्लो छ जस्तो लाग्छ। नाइ त भन्दैन, तर होइन कस्टमरहरू चाहिँ आइराख्नुहुन्छ, तर अलि स्लो छ जस्तो लाग्छ। बट इन फ्युचरमा चाहिँ पोसिबिलिटी छ, नभएको चाहिँ होइन, टाइम लाग्छ तर छ भनौँ।
तपाईँले अरू अरू ठाउँमा पनि सुरु गर्न चाहनु भएको छ होइन, अरू ठाउँबाट जोडिने मान्छेले चाहिँ त्यसमा भएको सेवाहरूलाई मात्रै दिन पाउँछ कि हाम्रो सहायकबाट, अथवा अन्य सेवाहरू पनि त्यहाँबाट सुचारू गर्न सक्छ, के छ?
हजुर हजुर। एरिया अनुसार जस्तै अब के कुन सर्भिसको डिमान्ड छ। अब जस्तै इक्जाम्पल भन्छ हाम्रो के अरे एउटा सर हुनुहुन्छ होइन, नास्ट कलेजमा पढ्ने हरेन्द्र सर, उहाँले चाहिँ सजेसन चाहिँ एकदम राम्रो दिनुभएको थियो। उहाँले चाहिँ पेस्ट कन्ट्रोलको पनि सर्भिस राख्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो क्या। हुन त तर ठिकै हो त्यो, एकदम राम्रो सजेसन दिनुभएको थियो, सोची त रहेको थियौँ। तर यहाँ चाहिँ फेरि अलि डिमान्ड अलि कम छ त्यसको चाहिँ, पेस्ट कन्ट्रोलको चाहिँ छन त छ, बट मतलब कि यसरी एज काठमाडौँ र पोखरातिर कम्पेयर गर्दाखेरि चाहिँ ए उता चाहिँ बढी छ तर यता चाहिँ छैन। बट इन फ्युचर चाहिँ त्यो पनि पोसिबल छ, त्यो सर्भिस पनि एकदम राम्रो। अर्को चाहिँ हाम्रो बेबी सिटिङको, एकचोटि मलाई कल आएको थियो बेबी सिटिङको लागि सर्भिस छ कि नै भनेर, त्यो सर्भिस पनि डिमान्ड आयो।
ए त्यो सर्भिस पनि आयो तपाईँलाई होइन?
अनि त्यो पनि हामीले अहिले चाहिँ हाललाई राखेको छैनौँ सर, बट इन फ्युचर चाहिँ हामीले राख्ने प्लानिङमा छ। अब त्यस्तै कुरा गऱ्यौँ होइन। अर्को चाहिँ नर्मली के अरे हाउस होल्ड सेक्टर, अब बेबी सिटर भनौँ त्यो पनि ठिक छ। अब घरमा आएर के अरे जस्तै केही कुराहरू साफ गर्नु छ यताउता, त्यस्तो टाइपको पनि सर्भिसहरू चाहिँ डिमान्ड आएको थियो आउन त।
त्यो फेरि तपाईँ सुरु गर्ने सोचमा हुनुहुन्छ?
त्यो चाहिँ गर्न सकिन्छ, सोचमै छौँ भनौँ।
अब यो अहिले तपाईँको अफरहरू चाहिँ के कस्तो दिनुभएको छ यसबाट? जस्तै तपाईँको विभिन्न एपहरूले यो तपाईँको इन्स्टल गरे बापतको अफर कि अर्डर गरे बापतको अफरहरू त्यो राखेका हुन्छ, हाम्रो सहायकमा चाहिँ के कस्तो अफर छ?
हाम्रो चाहिँ अहिले रिफरमा चाहिँ प्रत्येक इच रिफरमा चाहिँ RS 100 वालेटमा चाहिँ जान्छ। त्यसमा चाहिँ हाम्रो वालेट सिस्टम पनि रहेको छ, त्यसमा इच रिफरमा चाहिँ वालेटमा 100 रुपिस जान्छ। प्लस अनलाइनबाट अर्डर गर्दा चाहिँ फर्स्ट अर्डरमा चाहिँ 500सम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ।
पहिलोचोटि हामीले अर्डर गऱ्यो भने चाहिँ 500सम्मको हामी डिस्काउन्ट पाउँछौँ।
हजुर हजुर हजुर।
अब यो यसमा तपाईँको पेमेन्ट गर्दाखेरिको पेमेन्ट मेथड पनि कुरा आउँछ। पेमेन्ट कसरी गर्न, त्यही एपबाटै गर्ने कि अथवा जसले तपाईँको त्यहाँ सेवा दियो उसलाई नै गएर पैसा दिने, के कस्तो छ?
मेथड दुवै छ। जस्तै अब मैले वालेट सिस्टम भने, जस्तै मानौ हजुरको वालेटमा 500 रुपियाँ छ होइन, हजुरले सर्भिस लिनुभयो हाम्रो 250 वर्थ इटको भनेपछि हजुरले 250 उताबाट वालेटबाट कट अफ गरेर पे गर्न सक्नुहुन्छ, त्यो सर्भिस पनि छ। ल हजुरको मानव वालेटमा छैन भने चाहिँ काम गर्ने हजुर क्यास पनि हुन्छ, क्युआर अनलाइन सबै मेथड चाहिँ हामीले राखेका छौँ।
क्यास पनि हुने भयो। अब लगभग सबै कुरा हाम्रो आयो यसमा।
हजुर
अब तपाईँको लगानीको कुरा गरौँ, यसमा तपाईँको एक्लै हुनुहुन्छ कि टिम अफ मेम्बर कतिजना हुनुहुन्छ, तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्छ अहिले? खास लगानीकर्ता भनौँ, एप बनाउनलाई त अब लगानी लाग्छ तपाईँको, फेरि तपाईँको यो विभिन्न फिचरहरू सहितको एप बनाउनलाई हामीले बुझ्दाखेरि फेरि महँगै जान्छ।
हजुर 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 हजुर। मजाले।
कति लगानी लाउनु भयो, कतिजना मेम्बर हुनुहुन्छ यसमा?
यसमा चाहिँ लगानी चाहिँ हाम्रो 20 लाख जति लागिसकेको छ भनौँ। नर्मली अब यस्तो हो, हामीले काठमाडौँमा भएको जो IT company हुनुहुन्छ नि, उहाँलाई चाहिँ नर्मली रिक्वायरमेन्ट बेसिसमा चाहिँ हामीले हामीलाई यो यो चाहियो भनेर कुरा राख्न त राखेको थियौँ। उहाँको चाहिँ कस्तो आयो कि 15 लाख प्लस। अब जस्तो कस्तो हुन्छ कि सानो केही चेन्जेस हामीलाई चाहियो भनेपछि चाहिँ उहाँ चाहिँ हामीले फेरि एक्स्ट्रा पे गर्नुपर्छ नि त। मैले बुझेअनुसार जस्तै हामीले वेबसाइट बनायौँ एउटा सानो कुरालाई, मलाई यो ठिक लागेन, यसमा चाहिँ यो चेन्जेस ल्याइदिनु पऱ्यो भने त्यहाँ चाहिँ एक्स्ट्रा चार्ज दिनुपर्छ, प्लस हाम्रो मेन्टेनेन्सको खर्च, त्यो गर्दा चाहिँ हाम्रो 20 लाख प्लस चाहिँ पुगेको छ भनौँ।
ठिक छ। अब यो हाम्रो सहायकको बारेमा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने कुराहरू र यसलाई युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू अथवा युज गर्ने कुराहरू के कसरी गर्न सकिन्छ, अन्तिममा चाहिँ यो राखिदिनु होला।
हजुर। यसमा चाहिँ नर्मली अब हाउस होल्ड सेक्टरमा जस्तै मलाई धेरै कस्टमरहरूले भन्नुहुन्छ कि यो एप्लिकेसन ल्याएर हजुरले राम्रो गर्नुभयो। जस्तै अब यसमा हाम्रो कस्तो सिस्टम पनि छ कि मल्टी लोकेसन सेट गर्न सक्नुहुन्छ। जस्तै हजुर अहिले अफिसमा हुनुहुन्छ, ल फर्स्टमा चाहिँ हजुरले आफ्नो घरै बसेर जुन ठाउँमा जस्तै अब मल्टिपल लोकेसनमा चाहिँ जस्तै अफिसमा पनि बोलाउनु छ र घरमा पनि पठाउनु छ भने चाहिँ त्यो सर्भिस पनि छ, हजुरहरूले मजाले पाउन सक्नुहुन्छ। जस्तै अब हजुर अफिसमा हुनुहुन्छ, घरमा मान्छे पठाउनु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हजुरले बुक गरेर घरमा इजिली मान्छे पठाउन सक्नुहुन्छ। अरू चाहिँ यसमा त्यति अप्ठ्यारो चाहिँ मैले देखेको छैन। युज गर्दाखेरि चाहिँ नर्मल सिम्पल हाम्रो जस्तै लाइक एज हजुरले दराजमा सपिङ गर्नुहुन्छ नि त्यही हिसाबको छ। जस्तै अब हाम्रो इलेक्ट्रिकल सर्भिस भइहाल्यो, त्यसमा हामीले भित्र मेन त्यो भइहाल्यो, त्यसमा चाहिँ हामीले क्याटेगोरी सब क्याटेगोरी गरेर छुट्याइदिएको हुन्छ हजुरलाई सजिलो होस् भनेर। त्यही अनुसारले चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद यो जानकारीमूलक कुराकानीको लागि तपाईँले। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो हाम्रो सहायक एपको सञ्चालक। उहाँसँग चाहिँ आज हामीले यो सुदूरपश्चिमको धनगढीमा, अहिले चाहिँ धनगढीमा उहाँले सेवा सुरु गर्नुभएको छ। धनगढीमा के कस्तो चुनौतीहरू छन् विभिन्न एपहरू चलाउनुको लागि, सर्भिस एपहरू चलाउनुको लागि, अनि त्यसपछि उहाँले गरिराख्नु भएको कामहरू, हाम्रो सहायकले गरेको कामहरू, हाम्रो सहायकले दिँदै आएका सेवाहरू र हाम्रो सहायकले कसरी काम गर्छ, प्रक्रिया के हो, उहाँको लगानी कति छ, त्यो बारेमा कुराकानी गरेका छौँ। आजको कुराकानी तपाईँले चाहिँ यो टेक्नोलोजीको क्षेत्रमा अझै प्रभावकारी रूपमा त्यसको प्रयोग गर्न चाहिँ मद्दत गर्नेछ भन्ने मैले आश लिएको छु। हाम्रो सहायक एप तपाईँ पनि डाउनलोड गर्नुहोला र सेवा लिनुहोला भन्दै आजको कार्यक्रमबाट म महेश पनि बिदा हुन्छु। नमस्कार।